लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
हेलो, संसारका जुन कुनै कुनामा रहनुभएका मेरा प्रिय साथीहरू, फेसबुक लाइभको यो बिहानी न्युयोर्कबाट तपाईँलाई स्वागत छ। न्युयोर्क अमेरिकाको मात्र केन्द्र होइन, यो विश्वकै एउटा केन्द्र ठाउँ जस्तो छ र आज म तपाईँहरूसँग मजाले केही समय मनका कुरा गरौँ यो न्युयोर्क सिटीको पृष्ठभूमिमा भनेर यहाँ उपस्थित छु। केही बेर तपाईँलाई म दृश्य देखाउँछु न्युयोर्कको यो बिहानीको, अनि त्यसपछि तपाईँका कुराकानी प्रतिक्रियाहरू पनि हेर्दै जान्छु। विशेषतः हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग गरिएको साक्षात्कार, त्योसँग जोडिएका केही विषयहरू अनि नेपाल अनि नेपालको समृद्धिसँग जोडिएका विषयवस्तुहरूलाई लिएर केही बेर मजाले कुराकानी गर्नेछु यो फेसबुक लाइभमा। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको यो न्युयोर्कको म्यानह्याटन सिटी हो। तपाईँलाई अलिकति दृश्यहरू देखाउँछु अनि मनका कुराहरू मजाले गर्छु भनेर अहिले लाइभमा आइपुगेको छु। औ धेरै साथीहरू हुनुहुन्छ, तपाईँको प्रतिक्रियाहरू पनि लिँदै जान्छु म केही बेर। क्यामेरालाई म एकैछिन यतापट्टि लिएर जान्छु ल। मेरो फुवाजु हुनुहुन्छ आशा महर्जन, अनि त्यसपछि यहाँबाट म तपाईँलाई देखाउँदै लान्छु। यो हेर्नुहोस् त, यो न्युयोर्कको समृद्धि अथवा अमेरिकाको समृद्धिसँग जोडिएको विषयवस्तु। यो चाहिँ न्युयोर्कको म्यानह्याटन सिटी हो। तपाईँहरूलाई देखाइरहेको देख्नुहुन्छ। यो समृद्धिसँग तुलना गर्ने अथवा उदाहरण दिने अर्को कुनै सहर अथवा विषय छैन जस्तो लाग्छ। यो देखिरहनु भएको यो ठुलो बिल्डिङ, यो कालो होइन निलो खालको बिल्डिङ चाहिँ यो युनाइटेड नेसन्सको हेड क्वार्टर हो। यो समृद्धि देख्दा त लोभ लाग्छ। पर्खनुहोस् है, म तपाईँलाई देखाउँदैछु न्युयोर्कको यो सिटीबाट बिहानी पखको दृश्य। वाउ, यो न्युयोर्क सिटी हो, म्यानह्याटन सिटी हो। यसरी हेर्दा यसो देखिन्छ यो दृश्य। हेरिराख्नु भएको छ है। कति धेरै साथीहरू अनलाइनमा हुनुहुन्छ, धेरै साथीहरूले नमस्ते भनिराख्नु भएको छ। म सबैलाई एकमुष्टमा मेरो नमस्कार छ। बिस्तारै तपाईँलाई अर्को एकपटक यो प्यान सर्ट देखाउँछु ल। हेर्नुहोस् है कस्तो समृद्धि छ यहाँ। ल हेर्नुहोस् त, बिस्तारै प्यान गर्दैछु म। Right panning, right panning, right panning. Wow, यो हो न्युयोर्कको म्यानह्याटन सिटी। अहिले हामी आएको यो पार्क चाहिँ के हो?
यो लङ आइल्यान्ड सिटी हो।
लङ आइल्यान्ड सिटी पार्क हो। यसरी सबै दृश्यहरू देखाइसकेपछि अब एकैछिन कुरा गर्छु दर्शकहरूसँग। कहाँनिर बसेर कुरा गरौँ यो एकान्तमा? ऊ त्यो परको कुर्सीमा बसेर कुरा गर्छु। तपाईँको प्रतिक्रियाहरू हेरिराखेको छु ल। धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूको प्रतिक्रिया छ। म आज केही प्रतिक्रियाहरूसँग मजाले जोडिन चाहन्छु अनि हिजोको लाइभ अनि आज केही विशेष तयारी गरिराखेको छु नेपालसँग जोडिएको विषयमा, त्यसको विषयमा पनि अलिकति कुराकानी गर्छु। सुरुमा यो दृश्यबाट सुरु गरेको यो लाइभ पक्कै पनि रोमाञ्चकारी हुनेछ। धेरै साथीहरूलाई स्वागत छ है। धेरै धेरै साथीहरूलाई संसारका विभिन्न कुनाबाट जोडिनुभएका धेरै धेरै साथीहरूलाई स्वागत छ। सुन्दर दृश्यसँग अलिकति सुन्दर मनका कुरा गरौँ। बिस्तारै उ यो कुर्सीतिर जाँदैछु म, त्यसपछि हामी कुरा गर्छु। देख्नुहुन्छ न्युयोर्कको म्यानह्याटन सिटी। ऊ यो के हो यो अग्लो चाहिँ के स्पेसल बिल्डिङ हो?
यो पेन स्टेसन भन्ने थियो अहिले यो
पेन स्टेसन। अनि यो कालो छ नि एकदम अग्लो देखिएको छ, रेसिडेन्सियल एरिया है।
रेसिडेन्सियल ऊ त्यो क्रिस्टल बिल्डिङ भयो।
ऊ त्यो हजुर, ऊ परको चाहिँ त्यो वर्ल्ड ट्रेड सेन्टर है।
पहिला वर्ल्ड ट्रेड सेन्टर भन्ने, अहिले चाहिँ वान प्लाजा।
पहिला चाहिँ दुईवटा थियो, त्यो 9/11 को घटनापछि।
पहिला त्यो ढलेको।
बिहानको न्युयोर्क अब चाहिँ यी कुर्सीहरू मेरा लागि छन् यहाँ, अब एकछिन बसेर कुरा गर्छु। पर्खनुहोस् है, म क्यामेरालाई फर्काउँदैछु। लाइभमा कस्तो प्राविधिक त्रुटि हुने रहेछ भने हिजो लाइभ गर्दा गर्दा पनि त्यस्तो भयो। एनिवे, धेरै साथीहरूको प्रतिक्रियालाई जोड्दै म केही कुराहरू राख्दैछु। यो हेर्दै कुरा राख्दै गर्दा यसलाई मेरो क्यामेराले पनि यस्तो रहेछ हो, गुड। ब्याकग्राउन्डमा न्युयोर्कको बिहानी अनि धेरै साथीहरूको प्रतिक्रियाहरू। धेरै साथीहरूले तपाईँ कहिले नेपाल फर्किनुहुन्छ अनि नेपालमा आएर तपाईँले सामाजिक विकृति विसङ्गतिका विरुद्ध पहिलाको जस्तै गरी अथवा समाजका प्रति योगदान पुर्याउने पत्रकारिता गर्नु पर्यो भन्ने आवाज अथवा प्रतिक्रियाहरू धेरै साथीहरूबाट मैले पाइरहेको छु विभिन्न माध्यमबाट, त्यो सामाजिक सञ्जालहरू अनि त्यसपछि फोनहरू अनि धेरैजसो इमेलहरूबाट। तपाईँहरूको प्रतिक्रियालाई एकदमै हृदयबाट सम्मान गर्दछु। म एउटै विषयलाई धेरै पटक दोहोऱ्याइरहन त चाहन्न, तर अब नेपाली पत्रकारिता अथवा संसारको पत्रकारितामा कतिपय विषयहरू चाहिँ परिवर्तन भइसके। जस्तो कि कोही मान्छे कुनै एउटा भूगोलमा बसेर पत्रकारिता गर्यो भने मात्रै त्यो देशको निम्ति अथवा त्यो भूगोलको निम्ति काम गरेको हुने, अन्यथा नहुने भन्ने भन्दा धेरै फराकिलो भइसक्यो पत्रकारिता। तपाईँ अहिले संसारको जुन कुनै कुनामा अहिले झन्डै 550 मानिसहरू यो लाइभमा प्रत्यक्ष जोडिनु भएको छ, हेरिरहनु भएको छ। तपाईँहरू संसारको विभिन्न कुनाबाट अहिले मलाई प्रतिक्रिया जनाइराख्नु भएको छ। तर मलाई देख्नुहुन्छ कि म अहिले न्युयोर्कको यो म्यानह्याटन सिटीको अपोजिट अर्को the other साइडमा छु र यो अर्को साइडमा बसेर तपाईँहरूसँग संसारको जुन कुनै कुनामा कतिपय साथीहरू नेपालमा हुनुहुन्छ, मैले देखिरहेको छु कतिपय साथीहरू कतार, मलेसिया, अस्ट्रेलिया, क्यानाडा, जापानबाट हेरिरहनु भएको छ अनि नेपालको पनि विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। आखिर संसारमा यो सूचना प्रविधिको विकासले यति धेरै फड्को मारिसकेको छ, यति धेरै फड्को मारिसकेको छ कि म अहिले तपाईँसँग न्युयोर्कको यो सहरबाट सिधा सम्पर्कमा बोल्न प्रस्तुत हुन पाइरहेको छु। सो मलाई लाग्दैन कि भूगोलले कुनै पनि ठाउँलाई योगदान गर्ने हो भने, देशलाई योगदान गर्ने हो भने अथवा स्वाभिमान अथवा समृद्धिसँग जोडिएर केही काम गर्ने हो भने म अमेरिका भए पनि तपाईँहरू सोलुखुम्बु अथवा तपाईँहरू Japan, Korea, wherever you are, केही फरक पर्दैन। तपाईँले चाहनुहुन्छ, गर्न सक्नुहुन्छ भने गर्न सकिन्छ भन्ने चाहिँ मलाई एउटा त्यो ग्लोबलाइजेसन त होइन, तर एउटा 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 खालको त्यो साँघुरो परिधिबाट माथि उठ्न चाहिरहेको मानसिकता भन्ने यसलाई विशेषण दिउँ त्यो जस्तो लाग्छ एउटा कुरा। अनि धेरै साथीहरूको प्रतिक्रिया मैले समग्रमा सम्बोधन गर्न खोजिरहेको छु। सुभाष शर्माको पनि माया आइरहेको छ। अनिल अधिकारी is watching. एकछिन नाम लिन्छु साथीहरूको, राजेन्द्र महतारा, बम्बानिया, कल्पना भण्डारी अनि अर्जुन दृष्टि, विभिन्न साथीहरू हुनुहुन्छ। म तपाईँहरूको माया स्वभाव जो सदैव प्राप्त गरिरहेको छु यसका प्रति साँच्चीकै नमन गर्दछु। अनि मैले जोड्न खोजेको प्रसङ्ग थियो कि तपाईँ जहाँ हुनुहोस्, तपाईँ जहाँ रहनुहोस्, भूगोलको परिधिभन्दा माथि उठेर त्यो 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 गोल, त्यो उद्देश्यको परिधिमा हामी फराकिलो भयौँ भने भूगोलले मानिसहरूलाई खासै फरक पार्दैन भन्ने धारणाका बीच म अमेरिका बसेर पनि र तपाईँहरू जहाँ बसेर पनि जे गर्ने कोसिस गरिराख्नु भएको छ त्यो कोसिस चाहिँ देश हित र समृद्धिसँग जोडिएको छ भन्ने ठान्दछु। सो त्यसपछि अर्को विषयमा प्रवेश गर्नुपर्दा मूलत हिजो मैले आफ्नो व्यक्तिगत फेसबुक एकाउन्टबाट नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग लाइभ कन्भर्सेसन गर्ने अवसर गरेँ। यसलाई म एक किसिमको दुस्साहस वा साहस दुईटै अर्थको बिचमा कुनै एउटा अर्को शब्द छ भने त्यसमा जोड्न चाहन्छु। यस अर्थमा कि प्रधानमन्त्रीको त्यो सम्मानित ओहदा, सम्मानित पद र त्यो सम्मानसँग म सधैँ नतमस्तक छु। त्यो राष्ट्रको प्रमुख कार्यकारी व्यक्तित्वको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले समय दिनुभयो र आफ्ना कुरा एकजना पूर्व सञ्चारकर्मी मार्फत राख्ने कोसिस अथवा त्यो अवसर मलाई दिनुभयो, त्यसका प्रति म हृदयदेखि नै आभार व्यक्त गर्दछु प्रधानमन्त्रीको त्यो टिमसँग नै। जहाँसम्म त्यो अन्तर्वार्ता भयो र अन्तर्वार्ताको बिचमा केही प्राविधिक त्रुटिहरू, क्यामेरामा केही प्राविधिक त्रुटिहरू भयो, यद्यपि त्यो लाइभ थियो र क्यामेरामा अभ्यस्त नभएका साथीहरू अथवा त्यो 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 प्रकारबाट त्यो हुन गयो। यद्यपि लाइभका लागि सहयोग गर्ने मेरो प्रिय साथी मनोजलाई धेरै धेरै धन्यवाद। मैले जोड्न खोजेको सन्दर्भ, एकजना प्रधानमन्त्री अनि एकजना नेपाली जो देशमा केही गर्ने अठोट, उत्साह, जाँगर, जोस लिएर देशमा केही गरिरहेका बीच अनि परिस्थितिहरू जो तपाईँहरू सबैले थाहा पाउनुहुन्छ कि नेपालमा जस्तो अवस्था थियो। 16 वर्ष पत्रकारिता गर्दा मैले आर्जन गरेको ज्ञान अथवा प्राप्त गरेको शिक्षा अथवा अनुभवलाई लिएर भन्ने हो भने हामीले गर्ने धेरै कोसिसहरूलाई असफल पार्ने हामी भित्रकै धेरै साथीहरू छन् अथवा हामीभन्दा बाहिरका धेरै त्यस्ता तत्त्वहरू छन् जसले समाजमा, नेपाली समाजमा एकजना अगाडि बढेको देख्न नचाहने तत्त्वहरूको ठुलो जमातको बिचमा हुर्किरहेका छौँ। म यसलाई अझै पनि नकारात्मक भनिरहेको छैन, सकारात्मक भनिरहेको छु। सो विभिन्न परिस्थितिका बिच म अमेरिका आइसकेपछि मैले आफ्नो उच्च अध्ययनलाई जुन निरन्तरता दिइराखेको छु अनि अलिकति पारिवारिक व्यवस्थापनको लागि अलिकति समय दिइरहेको छु र अलिकति ज्ञान, अलिकति शिक्षा झिझाझाझी जो बटुलेको छु जीवनमा देशका लागि काम लाग्छ भनेर ती सबलाई देशका निम्ति प्रयोग गर्ने सङ्कल्प गरिरहेको छु र केही सिकिरहेको छु, त्यसलाई लेखिरहेको छु किताबको रूपमा, डायरीको रूपमा। त्यसलाई हेर्दा मलाई अहिले के लाग्दछ भने म यहाँ बसेर देशका प्रति, देशको समृद्धिका प्रति, स्वाभिमानका प्रति गरिरहेको चिन्तन चाहिँ पक्कै पनि एक दिन काम लाग्नेछ भनेर नै हो। सो दोस्रो विषय यो भयो र तेस्रो विषय नेपाली पत्रकारितामा धेरैजसो साथीहरूको यहाँ प्रतिक्रिया देखिरहेको छु, तपाईँ आउनुहोस्, फर्किनुहोस्, रवि लामिछानेसँग मिलेर काम गर्नुहोस्, त्यस्तो खालको प्रतिक्रियाहरू आइरहेको छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। रविजीले म जब नेपालबाट अमेरिका आएँ, उहाँ अमेरिकाबाट नेपाल गएर जसरी राम्रो काम गरिरहनु भएको छ, त्यसको समाजमा एउटा खड्किरहेको एउटा त्यो खाडल, त्यो स्पेसलाई पुरा गर्ने काम गर्नुभएको छ, साँच्चीकै प्रशंसनीय छ। पत्रकारितामा यसरी पनि काम गर्न सकिन्छ भन्ने उदाहरण उहाँले प्रस्तुत गरिरहनु भएको छ। धेरै धेरै शुभकामना छ उहाँलाई र तपाईँहरूको जुन प्रतिक्रिया छ कि तपाईँ आउनुहोस्, फर्किनुहोस् अनि काम गर्नुहोस् उहाँसँग मिलेर, सायद यो सम्भावना टुङ्गिसकेको छैन, बिस्तारै बिस्तारै समयले धेरै कुराहरू बताउँदै जानेछ। र म यति चाहिँ भन्न चाहन्छु कि त्यो देशमा धेरै समस्याहरू छन् र यति चाहिँ भन्न चाहन्छु कि त्यो देशमा धेरै धेरै सम्भावनाहरू छन्। त्यति धेरै समस्या र त्यति धेरै सम्भावना भएको विश्वको एउटा मात्र देश होला नेपाल। त्यस्तो देशमा हामी जन्मिएका छौँ, पक्कै पनि जीवन सार्थक बनाउनेछौँ। धेरै धेरै बोले आज, अलिक पछि सायद बेलुकातिर हुनसक्छ एउटा विशेष लाइभमा तपाईँहरूसँग जोडिउँला। ब्याट्री पावर लो भनिरहेछ। एनिवे, म तपाईँलाई एकपल्ट फेरि दृश्य देखाउँछु। यता हेर्नुहोस् है, कस्तो राम्रो दृश्य छ एकपटक। अनि त्यसपछि यो लाइभलाई टुङ्ग्याउँछु जस्तो लाग्यो। 1K भनेको 1000 साथीहरू लाइभमा हुनुहुन्छ। धेरै धेरै आभारी छु तपाईँहरूप्रति। तपाईँहरूको यो माया हो म प्रतिको, यो सद्भाव हो, यो स्नेह हो। यो स्नेह, यो सद्भाव र यो मायालाई म बहुत जतन गरेर राख्नेछु। प्रिय साथीहरू, संसारको जहाँसुकै हुनुहुन्छ, तपाईँहरूले दिनुभएको यो माया मेरो लागि धेरै ठुलो सम्पत्ति हो। यो देख्नुहुन्छ नि यी बिल्डिङहरू, यी बिल्डिङ सबै बिल्डिङहरूको साहु म भएको भए पनि त्योभन्दा ठुलो सम्पत्ति हो यो तपाईँहरूले मलाई दिनुभएको माया। हेर्नुहोस् त, तर समृद्धि देखाउन लायक छ, त्यही भएर मैले देखाएको। ब्याट्री लो रे। सो I think अब 1 मिनट जति काम गर्छ होला। कुराकानी गर्न क्या मजा आइरहेको थियो। ब्याट्री चार्ज गरेर फेरि आउँ कि क्या हो। चाँडै नेपाल आएर रवि लामिछानेलाई साथ दिनु होला भन्ने प्रतिक्रिया फेरि पनि आयो। थुप्रै प्रतिक्रिया आइरहेछ। धेरै साथीहरू, 1000 साथीहरू लाइभमा प्रत्यक्ष जोडिरहनु भएको छ। सबैको नाम लिन सायद असमर्थ छु, तर I believe मलाई पूर्णतया रूपमा विश्वास छ कि तपाईँहरूको यो माया कायम राखेर, तपाईँहरूको यो मायालाई शिरमा राखेर, तपाईँहरूको मायाका प्रति नतमस्तक भएर साँच्चीकै जीवनमा केही गर्ने अभिप्रायलाई पुरा गरेर छाडिनेछ। त्यसका लागि तपाईँहरूको माया साथ अवश्य चाहिन्छ। यहाँ चाहिँ अमेरिकामा यो न्युयोर्क सिटी चाहिँ यसरी हेलिकप्टर टुर पनि गर्न पाइन्छ।
I don't know यो एक्ज्याक्टली त्यही हेलिकप्टर हो यहाँ गरेको, तर त्यही हो है। यहाँ चाहिँ यसरी यो हेलिकप्टरमा उडेर हेलिकप्टर माथिबाटै न्युयोर्कको यो सिटीहरू यसरी हेर्न पाइन्छ। त्यसैको एउटा दृश्य हो। ठ्याक्कै हेलिकप्टर पनि आइपुगेको, बिहान क्या खुलेको न्युयोर्क भएर तपाईँहरूसँग सेयर गरेँ। वाउ, I think दोस्रो तेस्रो पटक देखाइरहेको छु मैले तपाईँहरूलाई यो दृश्य लाइभ फ्रम न्युयोर्क। अब चाहिँ 1% 2% ब्याट्री बाँकी छ। मेरो यहाँ फुपाजु हुनुहुन्छ आशा महर्जन, उहाँसँग म घुमिरहेको छु यता। म एकदम छोटो समयको लागि न्युयोर्क आएको हुँ केही विशेष कारणहरूका बिच। सो तपाईँहरूसँग यो सेयर गरेँ, यसलाई यता फर्काएर बिदा माग्छु है। Thank you so much साथीहरू, तपाईँहरू सबैलाई। केही समय हामी यसरी भलाकुसारी गऱ्यौँ। म बेला बेलामा तपाईँहरूसँग जोडिने गर्छु, तपाईँहरूको सुझाव सल्लाह लिने गर्छु र तपाईँहरूको मायाबाट आर्जिएको, तपाईँहरूको मायाबाट बनेको म अथवा मेरो परिचयलाई कहिले पनि कमजोर हुन दिने छैन। संसारको जहाँसुकैबाट हेरिरहनु भएको छ तपाईँहरू सबैलाई नमस्ते। अनि तपाईँहरू सबैको मायाको ऋण बोकेर, त्यो ऋणी छु म तपाईँहरूको मायाको, त्यो ऋणका बीच केही गर्ने यो अठोटलाई अझ बढी प्रोत्साहन मिलिरहेको छ। तपाईँहरूको माया पाइरहौँ। अहिले चाहिँ म यो लाइभबाट बिदा हुन्छु। सम्भवतः आज वा विभिन्न ठाउँमा विभिन्न भूगोलमा विभिन्न समय भइरहेको होला। अमेरिकी समय अथवा नेपालको समय यतिखेर बेलुका भएको छ भने सम्भवतः नेपालको बिहानी पख हुनसक्छ अथवा अमेरिकी समयको बेलुकातिर एउटा विशेष लाइभमा आउने कोसिस गर्दछु। त्यसमा हामी केही समृद्धिका केही फरक विषयमा कुराकानी गर्ने प्रयास गरिरहेको छु। म केही दिनको लागि न्युयोर्कमा छु यति बेला। Thank you very much, धेरै धेरै धन्यवाद साथीहरू। Bye bye. म तपाईँहरू सबैको नाम लिन सकिरहेको छैन, तर तपाईँहरूको प्रतिक्रिया म यो लाइभ सकिएपछि मजाले पढ्नेछु। तपाईँहरूको मायाका प्रति म आभार व्यक्त गर्छु। Thank you so much. लाइभलाई एन्ड गर्नु पर्यो।